नमस्कार, म कैलाश म विधान तामाङ, म हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको भाइस प्रेसिडेन्ट। र यो चाहिँ आजको जुन चाहिँ मुख्य विषय त्यो ट्राफिकको पक्का हो, तर ट्राफिक चाहिँ हामीले चाहिँ यस्तो पत्रचार धेरै अगाडिदेखि नै गर्दै आएको ट्रान्सपोर्टबाट आधिकारिक वर्गलाई है, डिटेलमा हामीले धेरैपल्ट यस्तो पत्रचार गऱ्यौँ। तर ट्राफिक चाहिँ किन आजसम्म समाधान हुन सकेन त, हामीले यही प्रश्न पनि आज पनि राख्यौँ र यसको समाधानको मार्ग पनि हामीले बताइदिएको छौँ आज कि दार्जिलिङमा चाहिँ अब लङ टर्म जुन चाहिँ ट्राफिकको समस्या त्यो अलग्गै हो। जस्तै अब यो ल्याबुङदेखि बाटो खोल्ने, तकदादेखि छमाइलदेखि जति दबाई पानीदेखि बाटो आउने, यो लङ टर्मको कुरो हो। यो चाहिँ अब स्थायी समाधान हो, तर लामो हुन्छ। तर पोहोरको सालदेखि जुन चाहिँ दार्जिलिङमा ट्राफिकको एउटा डरलाग्दो समस्या भएर आयो, तर यो समस्यालाई चाहिँ अब 20 को 19 कसरी पार्ने आउँदो
अनि जुन चाहिँ मिटिङमा तपाईँहरूको जो चालक वर्ग जो सिन्डिकेटहरू हुनुहुन्थ्यो उहाँहरूकोबाट आफ्नो आफ्नो समस्याहरू राख्नुभयो, त्यही बिचमा नै कुरा मिलेन नि। एउटा सङ्गठनले भन्छ, सिलगढीको सङ्गठनले भन्छ हामी झप्का गाडी हो, हामीलाई एउटा स्पेस दिएको हुनुपर्छ, त्यसले गर्दा पनि जाम हुन्छ भन्नुभयो। सायद फेरि तपाईँले नै भन्नु होला सिलगढीबाट आउने गाडीहरूलाई आउनु दिनु हुँदैन, उहाँहरूलाई घुमदेखि उता राख्नुपर्छ।
होइन। यहाँ चाहिँ यस्तो छ तपाईँको, यो चाहिँ गाडीको दुईवटा स्तर छ होइन।
त्यो एउटा कुरा मिलेन नि तपाईँहरू बिचमै क्या।
एक सिलगढी जुन चाहिँ झप्का भन्नुको मतलब चाहिँ
कसैले भन्छ गाडी अझै दुईवटा गाडी बढाइदियो सिन्डिकेटमा राख्ने भने जनताको आवाज सुनाउनु भयो तपाईँले, जनताको प्रश्न।
सुन्नुहोस् यहाँ, यो
तर जनताको भनाइ त म्याक्सिमम् सिन्डिकेट हट्नुपर्छ भन्ने पनि छ नि, एकदमै बेसी भयो सिन्डिकेट भन्ने पनि छ नि जनताको प्रश्न।
सुन्नुहोस् यहाँ, झप्का सुन्नुहोस्, झप्का भन्ने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ कुनै यहाँनिर व्यवस्थित हिसाबले बस्ने पार्किङ छैन। र उनीहरूले जस्तै अब दार्जिलिङमा जब जग्गा अनुसार चाहिँ गाडी हुनु पऱ्यो नि त होइन। अब जस्तै यहाँ दार्जिलिङमा 6000 चल्ने जग्गामा 25,000 गाडी चलाएर त यो त व्यवस्थित हुने कुरो होइन नि त होइन। तर हामीले यही प्रश्न गरेको सरकारलाई कि जब सरकारले एउटा ट्याक्सी नम्बर इस्यु गर्छ अथवा गभर्मेन्टले प्राइभेट हो ट्याक्स हो, जब उनीहरूले गभर्मेन्टको ट्याक्स लिन्छ भने सरकारले सुविधा पनि पब्लिकलाई दिनु पऱ्यो नि त। आज किन हुँदैन त त्यो? तर यो चाहिँ हुनुपर्छ भन्ने माग त हो होइन। जस्तै तपाईँले अब बाटो बाटो गाडी राख्छ भन्नुभयो होइन, तर बाटो बाटो गाडी चाहिँ किन राखियो त? आज जब सरकारबाट कुनै एउटा यत्रो पढेको भाइहरू छ, त्यो पढेको भाइहरूलाई सरकार पक्षबाट कुनै इम्प्लोइमेन्ट छैन। हेर्नुहोस्, जो पनि दार्जिलिङ एउटा पर्यटन स्थल भएकोले गर्दाखेरि चाहिँ यो पर्यटन क्षेत्रमा चाहिँ अब मेरो जीविका चलाउने बेस चाहिँ त्यही गाडी मात्रै रह्यो, अरू केही पनि छैन। हाम्रो नानीहरूले राम्रो राम्रो पढेर बसेको छ, त्यो नानीहरूले खोइ त आज ओहदा पाएको, त्यो नानीहरूले उसको पढेको जुन चाहिँ उसको शिक्षा छ, त्यो शिक्षा कहाँ जानु, उसले पोस्ट पाएको खोइ त, सरकारको सरकारी काम खोइ त। तपाईँ यो हुँदैन भने उनीहरूको अन्तिम विकल्प भयो गाडी। किन भन्दा दार्जिलिङ एउटा टुरिस्ट स्पट भएकोले गर्दाखेरि चाहिँ विकल्प गाडी हुँदाखेरि चाहिँ आज सम्पूर्ण दार्जिलिङको आज सानो सानो नानीहरूले गाडी चलाउँदा मलाई त दुःख लाग्छ आज, किनभने इम्प्लोइमेन्ट नहुनुको कारणले त्यो भएको हो नि त। तर आज त्यत्रो जब गाडीको ट्याक्स जब सरकारले लिन्छ भने सरकारको पनि एउटा दायित्व बनिन्छ। जिटिए सरकार होस् या पश्चिम बङ्गाल सरकार होस्, टुरिज्म जो पनि होस्, कुनै पनि सरकारले यहाँनिर पार्किङ बनाउनु पर्छ भने उनीहरूको पनि एउटा सोच त राख्नु पऱ्यो नि त होइन। यही सोचहरू हामीले उहाँहरूले भन्छ के गर्नुपर्ने। अब आज चाहिँ हामीले दार्जिलिङमा अलिकति पनि ट्राफिकलाई अलिकति कम्ती गर्नुको लागि सुझावहरू हामीले कमसेकम 15-20 वटा सुझावहरू आज पनि राख्यौँ कि यो कारणले चाहिँ गऱ्यो भने चाहिँ तपाईँले यो व्यवस्थाहरू गर्नुभयो भने चाहिँ अब जस्तै बाहिर गाडी आउनेलाई हामीले भन्यौँ, अहिलेको हिसाबले हो भने अब जस्तै बाहिर गाडी राख्नु भन्दैछ, अब हामीले चाहिँ एउटा त्यो चिठीमा चाहिँ के लेखेको छौँ भन्दाखेरि चाहिँ खरसाङमा एउटा जुन चाहिँ अव्यवस्थित भएर बसेको जुन चाहिँ पार्किङ छ, त्यो पार्किङलाई सुव्यवस्थित बनाएर चाहिँ त्यो बाहिरबाट आउने जति पनि गाडी छ त्यहाँसम्म चाहिँ त्यो रोक लगाउनु सक्दैन, दार्जिलिङ सिटीभित्र पस्नु सक्दैन नि त होइन। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि बाहिर गाडीको तपाईँले भन्नुभयो 76 जस्तै यो कोभिडभन्दा उताको कुरो गर्छु, कोभिडभन्दा अगाडि उता चाहिँ हाम्रो यहाँ दार्जिलिङमा सिलगढी गाडीले डल्लै आएर साइटिङ गर्नु सक्दैन, किन हाम्रोमा एउटा युनिटी पनि थियो, सबभन्दा ठुलो कुरो हाम्रोमा युनिटी नभएर आज समस्या यहाँ पनि हामी झेल्नु परिरहेको छ। तर आज सारा दार्जिलिङको चालकहरू चाहिँ अहिले एक मञ्चमा आएको छ, उनीहरूले पनि बुझ्यो, हाम्रो चालकहरूले पनि बुझ्यो कि हाम्रो समस्या चाहिँ कहाँबाट हुँदा, हामी किन चाहिँ पछाडि रहेछौँ भनेर चाहिँ आज युनिटीमा आएर यो सब कुराहरू हुँदैछ होइन। र 76 कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ कोभिडदेखि यसो चाहिँ सिलगढीको ठुलो ठुलो एजेन्सीहरू, ट्राभल एजेन्टहरू जसले चाहिँ 40-50 वटा गाडी राखेर काम गर्दैछ आज, उहाँहरूले सबै दार्जिलिङको 76 नम्बर किनेर लाँदैछ। तर पहाडको आज दुईवटा गाडी राखेर एउटा गाडी राखेर आफ्नो जीवन धान्ने, आफ्नै जग्गामा आफ्नै जीवन धान्नेहरूले चाहिँ आज किन ट्याक्सी नम्बर पाउँदैन भन्ने प्रश्नहरू पनि आयो होइन। त्योहरू हामीले प्रश्नहरू राख्यौँ आज। अब यसको विषयमा पनि भन्यौँ।
तपाईँको मूल माग चाहिँ स्टेट बसको पनि विषयमा पनि थियो नि।
र स्टेट बसको विषयमा जस्तै अब ठुलो बसले यहाँनिर ट्राफिकको कन्डिसन भयो, जस्तै दार्जिलिङदेखि जरमलासम्मको जुन चाहिँ सानो बाटोहरू छ त्यसलाई पनि एउटा अलिकति जति पनि सानो सानो दुईवटा गाडी क्रस नहुने जग्गामा चाहिँ दुईवटा गाडी कमसेकम छिरोस् भन्ने हाम्रो एउटा विचारले गर्दाखेरि उहाँहरूलाई एउटा यो प्रस्ताव राखेको छौँ कि सानो जग्गा जति छ त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो तपाईँहरूले अलिकति ठुलो बनाइदिने ताकि दुईवटा गाडी क्रस होस्।
बस त सस्तो पनि छ नि त अरू गाडी हेरी, त्यसलाई चाहिँ आर्थिक उयसमा पनि हेर्नु तपाईँहरू हेर्नु पऱ्यो।
अब हेर्नुहोस्, तपाईँले बसकै कुरा गर्नुहुन्छ नि, दार्जिलिङको म बसमा चढेको यात्रीहरू हेर्छु, बसमा चढेको यात्रीहरू दार्जिलिङबाट प्रायः मान्छे बसमै जान्छ भन्ने होइन, तर यहाँनिर अब धेरै सिलगढीको मान्छेले पनि त फाइदा उठाउँदैछ नि, होइन? पहाडको के अरे समतलको मान्छेले पनि फाइदा उठाउँछ नि। आज जस्तै 100 रुपियाँ बसमा चढेर आयो, एउटा के अरे आँप ल्याएर आयो, माछा ल्याएर आयो, कुनी के बोकेर आयो। अब यहाँ आएर उनीहरूले फेरि जतासुकै मनपरी दोकान लगाइरहेछ, फेरि बेलुका त्यही एक सुन्नु, अब उनीहरू फेरि त्यही 100 रुपियाँको गाडीमा चढ्यो, उनीहरूलाई सुविधा हुन्छ नि।
भनेपछि आँप लिएर आयो भने त 250को गाडीमा चढ्नु पऱ्यो।
हाम्रो मान्छेलाई सुविधा सँगसँगै उहाँलाई पनि सुविधा छ नि त।
होइन, सर्वसाधारणलाई त अलिकति भए पनि कम्ती त परेको छ नि त भाडामा।
पब्लिक डिमान्ड त हो नि, सर्वसाधारणलाई सुविधा छ, तर हामीलाई चाहिँ, तर सुन्नुहोस् यहाँ, अब हामीलाई चाहिँ के असुविधा भन्दा चाहिँ जब 250 भाडा हाम्रो ड्राइभरहरूले, पहाडको ड्राइभरहरूले 250 भाडा लिँदा उनीहरूलाई आपत्ति किन भने त, होइन? जब हाम्रोमा इम्प्लोइमेन्टै छैन भने त उनीहरूले त्यहीबाट त्यही एउटा जीविका चलाइरहेछ, उसले आफ्नो परिवार घर उसको नानी पढाउनुदेखि लिएर हर कुरोमा त्यो गाडीले जब उसलाई साथ दिँदैछ भने त त्यो पनि त हामीले नराम्रो काम गरेको त होइन।
भने त्यही साइजमा त स्कुलको बसहरू पनि छ भने त्यसलाई पनि तपाईँहरूले साइज घटाउनु भन्नुहुन्छ।
तर स्कुलको बसहरू सानै छ, त्यस्तो ठुलो बस छैन। जो तपाईँले हेर्नुहोस्, अहिले पनि गएर हेर्नुहोस्, तपाईँ गभर्मेन्ट बस एनबिएसटीको बसको साइज हेर्नुहोस्, यहाँको स्कुल बसको साइज हेर्नुहोस्, तीबाट पनि बुझ्छ होइन। अब यो त्यही कारण चाहिँ आज हामीले यो प्रस्तावहरू राख्दाखेरि चाहिँ सरकार पक्षबाट पनि यो कुरा भइसकेको छ। अब यो ठुलो बसहरूलाई हटाएर सानो बस, सायद सरकारसँग यो कुरो भइसकेको छ, सानो बस हालेर अब यो पब्लिकलाई अलिकति अब सुविधा दिने भन्ने उहाँहरूको पनि सोच त राख्नु भएको छ। जिटिएले पनि कुरा राख्नुभयो, आज डिप्युटी चेयरम्यानले पनि कुरा राख्नुभयो। र यस्तो कतिवटा विविध विषयमाथि हामीले एकदमै आवश्यक अब अपकमिङ सिजनलाई हेरेर जो चाहिँ यो जुन चाहिँ अब अक्टोबर सिजनको जुन चाहिँ समस्या छ त्यसलाई चाहिँ एकदम हदसम्म कम्ती गर्नुपर्छ भन्ने हिसाबले अब जतिवटा पनि हामीले आज सुझावहरू उहाँहरूलाई राखेको छौँ सरकार समक्ष, र उहाँले एउटा वचन पनि दिनुभयो। चाँडै यो आजको प्राथमिक यो सभा भयो र अब ठुलो प्रशासनिक सभा ठुलो स्तरमा चाँडै नै गर्ने र होटलहरूसँग पनि, होटल र हाम्रो अथवा धेरै यो दार्जिलिङको जुन चाहिँ टुरिज्म रिलेटेड स्टेक होल्डरलाई लिएर एउटा चाँडै बैठक राखेर यसको मूलभूत समस्याहरू हामी चाँडै नै अब कमसेकम कम्ती गर्छौँ भन्ने उहाँहरूले एउटा वचन दिनुभएकोमा हामी त्यसमा आजको मिटिङलाई अन्त गर्न सक्यौँ। धन्यवाद।
यो टाइगर हिलको टोकन लिएर पनि कुरा चर्चामा आयो नि, तपाईँहरू के चाहनुहुन्छ, टोकन भएको राम्रो कि नभएको?
अब हेर्नुहोस्, टाइगलको टोकन विषय लिएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टाइगल अब एक पक्षले अब धेरै मान्छेले टाइगलको टोकन अब हुनु पर्दैन भन्दैछ, मतलब टाइगल टोकन भयो भने चाहिँ हामीलाई असुविस्ता भयो। तर टाइगल टोकन हुँदा पनि असुविधा छ, नहुँदा पनि असुविधा छ भन्ने अब हाम्रो ट्राफिकको उसमा पनि हामी बात गऱ्यौँ अहिले। र त्यो चाहिँ अहिले हामीले अहिले नै यो विषय लिएर हामी ट्रान्सपोर्टले पनि यसको छलफल गरेको छैनौँ र भोलि हामी एक दुई दिनमा यसको यो विषय लिएर हामी अल हाम्रो ट्रान्सपोर्टको प्रतिनिधि लिएर हामी एउटा सल्लाह गर्छौँ, मिटिङ राख्छौँ। त्यो मिटिङमा हामीले जे जस्तो सल्लाह लिन्छौँ त्यो फेरि हामी ट्राफिकसँग बस्छौँ र त्यो ट्राफिकसँग र हाम्रो जुन चाहिँ अब सल्लाह भइसक्यो पछि मात्रै हामीले यसको पक्का यो टोकन लिने अथवा नलिने भन्ने विषयमा चाहिँ हामी छलफल गरेर मात्रै तपाईँहरूलाई यसको विस्तृत जानकारी म बताउन सक्छु।
आज चाहिँ भन्न सक्नुहुँदैन।
आजै चाहिँ म भन्न सक्दिनँ तपाईँहरूलाई, किन यो पहिला हाम्रो ट्रान्सपोर्ट एउटा मिटिङ हुन्छ र ट्रान्सपोर्ट सँगसँगै पुलिस विभागसँग पनि अब पुलिस विभागमा पनि यो कुरो के अरे गर्ने भन्ने उहाँले भन्नुभएको छ र ट्रान्सपोर्ट र पुलिस विभाग बसेर कुन चाहिँ चाहिँ सुविधा हुन्छ जनतालाई, हामीले खालि जनतालाई हेर्दैछौँ, हाम्रो लागि पनि छ। अब हाम्रो लागि सुविधा अब हेर्नुहोस्, अब त्यही भनेको अब तपाईँलाई मैले अहिले स्पष्ट रूपमा टोकन नहुनु भन्नु पनि सक्दिनँ, हुनुपर्छ भन्नु पनि सक्दिनँ, तर यहाँनिर कतिवटा टेक्निकल अब प्रब्लमहरू छ होइन, हामीले फेस गरेको छौँ होइन।
तपाईँहरूको लागि चाहिँ के हो, टोकन भएको राम्रो कि नभएको राम्रो? अनि तपाईँहरूले त फेस गर्नुभएको छ नि त, होइन? त्यो टोकन लिनुपर्दा राम्रो थियो राम्रो थिएन,
हामीलाई टोकन सुन्नु, टोकन नहुनुपर्छ भन्नु कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले दार्जिलिङको ट्राफिकलाई हेर्दाखेरि एउटा साइट सिन लगेर एउटा गाडी जान्छ होइन, त्यो गाडी साइट सिन गरेर फर्केर आउँदा आउँदा 7 बज्छ। अब त्यो ड्राइभरले गएर टोकन लिनु जाँदाखेरि टोकन अघि नै सकिसकेको हुन्छ। अब त्यो मैले बोकेको टुरिस्ट जुन चाहिँ हुन्छ त्यो टुरिस्ट चाहिँ भोलि टाइगर हेरेर सिधै एयरपोर्ट जाने हुन्छ, उसले खालि त्यो टाइगर मात्रै हेरेर आएको हुन्छ। मेनली यहाँको मेन अब यो टाइगर चाहिँ एउटा दार्जिलिङको एकदमै अब के भन्नु अब मुटु नै भनौँ होइन, यो दार्जिलिङलाई टाइगर हेरेन भने अधुरो हुन्छ। जस्तै कलकत्तामा गएर म रसगुल्ला खाएन भने कलकत्ता गएको बेकार हुन्छ भने जस्तो दार्जिलिङमा आएर टाइगर गएन भने चाहिँ यो चाहिँ अब अपूर्ण हुन्छ, यो कुरो चाहिँ होइन, पूर्ण हुँदैन। त्यही कारणले गर्दा चाहिँ टाइगर हेर्नै पर्छ। तर म जब टुरिस्टलाई ओके म जान्छु भनेर जब म टोकन ल्याउनु जान्छु, तर त्यो टोकन ल्याउनु जाँदाखेरि मैले चाहिँ टोकन पाउँदिनँ।
अब त्यो टुरिस्टले पनि हामीलाई जबरजस्ती गर्छ, लिए अब खोज यताउता, तर हामीले उनीहरूलाई प्रोभाइड गर्नु नसक्दाखेरि त्यो टुरिस्टको पनि अलिकति उल्टा एफेक्ट हुन्छ दार्जिलिङप्रति।
अनि त्यो त एउटा लिमिटेड गरेको छ होइन, सायद कतिवटा ट्राफिक समस्याले गर्दा कन्ट्रोल हुन्छ कि भन्ने उहाँहरूले कति लिमिटेड गर्नुभएको छ। तर जतिले पनि टोकन पाउनुहुन्छ त्यो त सबै दार्जिलिङ लोकल चालकहरूले मात्रै पाउनुहुन्छ नि त होइन।
सुन्नुहोस् यहाँ, अब यो
तर यदि टोकन चाहिँ ओपन गरिदियो भने त बाहिर गाडी पनि टाइगर हिल जानु सक्छ।
अरे होइन, यहाँ चाहिँ
त्यसले गर्दा फेरि फ्युचरमा तपाईँहरूले नै अब्जेक्ट त गर्नु हुँदैन फेरि टोकन खोलेर।
सुन्नुहोस् यहाँ अनलाइनको जमाना हो है। अब अहिले तपाईँलाई अब यो राम्रो लाग्छ कि मेरो श्रीमती गएर टोकन थाप्दै गरेको एकदम भिडमा राम्रो लाग्दैन नि त। तर म खुदै गएर त्यो टोकन लिनु चाहिँ फेरि मलाई असुविस्ता छ। किन? ट्राफिकले गर्दा। म ट्राफिक जब मैले मेरो टुरिस्ट आज घुमाएर बेलुका 7, 7:30 बजी जब मैले होटल पुऱ्याउँछु, म फर्केर गएर टोकन ल्याउँदा म टोकन पाउँदिनँ, असुविस्ता त मलाई भयो नि त। तर यहाँ चाहिँ टोकन चाहिँ कसरी के अरे ज्यादा जाँदैछ भन्दाखेरि चाहिँ जस्तै कुनै एउटा होटलबाट आउने, होटलमा त्यस्तो होटलको स्टाफहरूदेखि लिएर हर मान्छेको गाडी चाहिँ प्राइभेट गाडी हो या ट्याक्सी पनि हुनसक्छ, प्राइभेट पनि हुन्छ, उनीहरूले अघि नै बन्च बन्च लगेर अघि नै सकिसकेको हुन्छ 500-600 त्यो टोकनहरू होइन, कसैले 50वटा, कसैले 30वटा, कसैले 40वटा। तर जो चाहिँ निडी छ उसले चाहिँ पाउँदैन नि त। यो भएर पनि आज टोकन चाहिँ फ्री हुनुपर्छ भन्नु चाहेको खास चाहिँ। तर यसमा हामीले अहिले कुनै एउटा कन्क्लुजन निकालेको छैन होइन, यो लिनुपर्छ अथवा नलिनुपर्छ भन्ने केही कन्फर्म भएको छैन अहिले। तर हामी एउटा ट्रान्सपोर्टलाई राखेर एउटा मिटिङ गर्छौँ, हामी सबै अब ट्रान्सपोर्टको प्रतिनिधि बसेर एउटा सल्लाह गर्छौँ। त्यसको बादमा पुलिस विभागमा पनि यो कुरा चर्चामा आएको छ, उहाँले पनि अब पुलिस विभागमा यो कुरा राखिन्छ र के कस्तो सुविधा हुन्छ र यसलाई लिँदाखेरि सही हुन्छ नलिँदा सही हुन्छ भनेर चाहिँ हामी ट्रान्सपोर्ट र पुलिस विभाग बसेपछि त्यसको तय हुन्छ। त्यसको बादमा तपाईँहरूलाई म यसको जानकारी दिन चाहन्छु। धन्यवाद।
एक लाइनमा तपाईँले भन्नुपर्दा आजको जुन चाहिँ बैठक बस्यो नि, दार्जीलिङको ट्राफिक जाम चाहिँ कसरी चाहिँ अलिकति सुचारू बनाउने, एक लाइनमा भन्नुपर्दा चाहिँ के बुझ्नुभयो तपाईँले आज?
अब सर्वप्रथम सबैलाई नमस्कार है।
एक लाइनमा भन्दा
यो जुन चाहिँ आज मिटिङ बस्यो र बाहिर गाडीको जुन चाहिँ कुरो छ, बाहिर गाडी भन्नाले हामीले सिलगढीको जुन चाहिँ ट्याक्सी गाडीहरू सधैँ यहाँ आएर काम धन्दा गर्छ, यहाँबाट पेसेन्जर लिएर, तिनीहरूलाई भनेको होइन। बाहिर गाडी भन्नाले हामीले बाहिरबाट जुन चाहिँ बिहारबाट आउँछ, युपीबाट आएर डाइरेक्ट होमस्टेमा गाउँ गाउँ पसेको हुन्छ, त्यस्तो गाडीहरूलाई चाहिँ बाहिर गाडी भनेर हामीले इङ्गित गरेको हो। त्यस्तो गाडीहरूलाई चाहिँ एउटा जोरबङ्गलादेखि, जहाँ चाहिँ जोरबङ्गलादेखि दार्जिलिङसम्म एकदमै सानो बाटो, एकदमै कुचुक्रो, गाडी छिर्नु नसक्ने, त्यही बाटोमा एकदमै ट्रेनहरू पनि एकदमै सिजन लागेपछि आफ्नै हिसाबले कुदिरहेको हुन्छ। त्यही समयमा चाहिँ हाम्रो यहाँको लोकल बिमारीहरू, स्कुलेहरू एकदमै परेसानमा परेको हुन्छ। यही कारणहरूले चाहिँ हामीले चाहिँ बाहिरको गाडीहरूलाई चाहिँ त्यही जोरबङ्गलादेखि उता उतै
यो लडाइँ त तपाईँहरूको आजको होइन नि त, यो धेरै अगाडिदेखि तपाईँहरूले जामको समस्या भोगिरहनु भएको छ।
हेर्नुहोस्, उदाहरण म दिन्छु।
तर यत्रो यत्रो सालदेखि तपाईँहरू बैठक बस्नुभयो, बाटोमा उत्रेर सडकमा उत्रेर तपाईँहरूले जुलुस समेत गर्नु पर्यो र आएर एउटा बैठक बस्यो।
होइन, बैठक बसेको छौँ, यो ठुलो ठुलो उठाएको हामीले होइन होइन
यो बैठकमा के अन्तर पाउनुभयो अन्य उस र आजको बैठकमा?
होइन, अर्को बैठक राख्छ, गरेन भने फेरि हामी अर्को फेरि कार्यक्रम गर्छौँ नि त, बुझ्नुभयो त। बसलाई हामीले डाइरेक्ट यो अघि बसको कुरा भयो, त्यहाँ गरिब मान्छेहरू चढ्छ, 105 रुपियाँमा सिलगढी ओहोरदोहोर गर्छ, राम्रो कुरो हो। त्यहाँ गरिबहरूले फाइदा उठाओस्, यहाँको लोकल मान्छेहरूले फाइदा उठाओस्, हामी एकदमै खुसी छौँ। तर सबभन्दा पहिले चाहिँ सरकारले बाटोघाटो बनाउनु पऱ्यो नि त त्यो बस कुदाउनुको लागि त। त्यही बाटोमा दुईवटा बस हालेर राजनीति चाहिँ गर्नु भएन नि त। यहाँ तिमीहरूलाई बस देख्छौँ, हामीलाई भोट देऊ, त्यो खालको गरेर हामी जनता मारा काम चाहिँ गर्नु भएन। त्यहाँ त अब पिसेको हुन्छौँ हामी, जनसाधारण पिसेको हुन्छौँ नि त। त्यो बसले त्यो बसहरूलाई
अघि तपाईँहरूकै मिटिङमा कुरा भयो, नेसनल हाइवे त कागजमा मात्रै छ र बोलीमा मात्रै छ भन्ने सायद तपाईँहरूको अध्यक्षले नै कुरा उठाउनु भयो होइन।
हजुर, त्यही कारण हामीले
तर नेसनल हाइवे बढाउनु पऱ्यो भने त यो लाइनको डल्लै घरहरू भत्काउनु पर्छ, त्यसमा सपोर्ट गर्नुहुन्छ तपाईँहरूले?
त्यो त सरकारको जिम्मेवारी, हेर्नुहोस्, त्यो हाम्रो जिम्मेवारी होइन। सरकारले त्यो पहिले नै अघि प्लानको कुरा गर्नुभयो, प्लान किन गरेन, कसले चलायो? यहाँ
तपाईँहरू के चाहनुहुन्छ, नेसनल हाइवे बढ्नुपर्छ कि घट्नु? त्यत्तिकै ठिक।
नेसनल हाइवे त बढ्नुपर्छ। यसको अल्टरनेटिभ अहिले जुन चाहिँ टिस्टा निस्किने बाटो छ त्यसको अहिले नै आइडेन्टिफाई गरेर एरिया छुट्याइसक्नुपर्छ। अब पछि त्यो पनि एउटा नेसनल हाइवे बनिनुभन्दा पहिले नै त्यहाँ मान्छेहरू त्यसको भ्यालुएसन बुझेर पहिले नै घर जमिनहरू किनेर घर बनाइसकेको हुन्छ। त्यो त सरकारले अहिलेदेखि नै छुट्याउनु पऱ्यो नि त। कसको जिम्मेवारी हो त्यो? यहाँ सरकार चुप, यहाँ एउटा पावरलेस, एउटा कुनै पनि निर्णय लिनु नसक्ने खालको अवस्थामा चलेर त हामी हुँदैन नि त। सानो कुरो पनि कहाँ सोध्नुपर्छ, कहाँ हुनुपर्छ, यस कहिलेसम्म चल्नु हामी भन्नुहोस्। अब सिक्किममा हेर्नुहोस्, उदाहरण तपाईँहरूलाई एउटा सानो उदाहरण, देउरालीदेखि उँभो बाहिर गाडीहरू ट्याक्कै छिर्दैन, त्यहाँको बाटोको अवस्था, त्यहाँको जम्मै कन्जक्सनको यसलाई हेरेर चाहिँ त्यो एउटा निर्णय लिएको हो नि त त्यहाँको।
भनेपछि यहाँ जोरबङ्गलादेखि यता चाहिँ बाहिर गाडीहरूलाई, जुन चाहिँ बाहिरबाट आउने गाडीहरूलाई, यहाँ सिलगढी गाडीहरूको विरोध छैन, यहाँ लोकल ट्याक्सीहरू आउने उनीहरू त यहाँको लोकलै भनौँ, त्यो गाडीहरूलाई चाहिँ व्यवस्था गर्नुपर्ने हो नि त, गर्नुपर्ने हो कि होइन भन्नुहोस्। सिक्किममा हुनसक्छ भने यहाँ पनि त एउटा सरकारी मिनी सरकारै चल्दैछ।
आज कुनै एउटा राम्रो कुरा पाउनुभयो तपाईँले मिटिङमा?
मिनी सरकारले चाहिँ त्यो एउटा निर्णय लिएर चाहिँ त्यो
एउटा कुरा भन्नुपर्दा तपाईँ कुनै एउटा राम्रो कुरा पाउनुभयो यो मिटिङमा कि के जस्तो एज युजल?
होइन, आज त अब त्यो मिटिङमा त कुनै एउटा फाइनल भएको जस्तो मलाई कुनै पनि लागेन, खालि त्यो एउटा डिस्कसन मात्रै भयो। कुनै पनि कुरो एउटा अब त्यो कुरोहरू अगाडि लगेर हामीले मागहरू राखेको छौँ, राखेर त्यो समस्या जुन चाहिँ हामीले राखेको छौँ त्यो कुरोहरूको ठिक समय ठिक प्रकारले ठिक जग्गामा ठिक विषयलाई राखिदिएन भने फेरि हाम्रो अर्को कार्यक्रम गर्नु हामी बाध्य हुन्छौँ। यहाँको हामी त पब्लिक हो, हामी मात्रै छौँ न अहिले, किनभने यहाँ भुक्तभोगी त पब्लिक पनि छ। पहिले चाहिँ हामी चालकहरूलाई मात्रै लाउँथ्यो, चालकहरूले गाडी दिएन, चालकहरूले गल्ती गरिरहेछ भन्ने कुराहरू हुन्थ्यो। आज त यहाँ त हामीसँग त पब्लिक पनि छ नि त, पब्लिकलाई पनि थाहा भइसक्यो कि यो समस्या चाहिँ चालकहरूले मात्रै गरेको होइन रहेछ। अघि त्यहाँ कुराहरू हुँदै थियो, सबै हामीले ट्राफिकको रुल्सहरू जम्मै फलो गर्दा गर्दै पनि यो समस्या उत्पन्न किन हुँदैछ? यो त यहाँको चलाउने जम्मैले बुझ्नु पऱ्यो नि त। अन्त यो सबै कुरोको लागि चाहिँ हामीले कसै पार्टी विशेष, कसै व्यक्ति विशेषलाई विरोध गर्नु होइन। यहाँको व्यवस्था र जुन चाहिँ हाम्रो काम गर्ने तौर तरिका छ यसलाई हामीले अलिकति अपग्रेड गरेर राम्रो प्रकारले चलाउनुपर्छ, दार्जिलिङलाई माया गर्नुपर्छ। नभएदेखि त दार्जिलिङ यसरी सकिन्छ भन्ने डरले मात्रै आज हामी निस्किनु कर लागेको, हामीलाई रहर पनि होइन, हाम्रो त्यो यसरी उ गरिबस्ने रहर पनि छैन, हामीलाई एउटा कर मात्रै हो, बाध्यता हो। हवस्, thank you.